नमस्कार साथीहरू, स्वागत छ तपाई सम्पूर्णलाई मेरो युट्युब च्यानलमा। आज मिति 2079 चैत 29 गते बुधबार गोरखापत्र ज्ञानसागरले प्रकाशित गरेको वस्तुगत प्रश्न उत्तर लिएर उपस्थित भइसकेको छु। मेरो नाम हो अनिता र भनी लाग्छौँ हामी प्रश्न उत्तरतर्फ नै। प्रश्न नम्बर 1 मा रहेको छ, सन् 2023 अप्रिल 4 मा विश्व बैंकद्वारा सार्वजनिक Nepal Development Update Fine Tuning Policy in a Turbulent Environment प्रतिवेदन अनुसार चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर कति हुने अनुमान गरिएको छ? 4.1%। विश्व बैंकले आयात प्रतिबन्ध, मौद्रिक नीतिमा गराएको कडाई, उच्च मुद्रास्फीति, कम राजस्व सङ्कलन एवं खुम्चदो सरकारी खर्चका कारण यस वर्षको आर्थिक वृद्धि दर यसअघि प्रक्षेपण गरिए भन्दा कम हुने जनाइएको छ। आर्थिक वर्ष सन् 2024 मा भने पर्यटन क्षेत्रमा थप सुधार, विप्रेषण प्रवाहमा वृद्धि, मौद्रिक नीतिमा क्रमशः गरिने सहजताका कारण वृद्धिदर बढेर 4.9% पुग्ने विश्व बैंकको प्रक्षेपण रहेको छ। त्यसैगरी अप्रिल 4 मा नै एडीबीद्वारा सार्वजनिक एसियन डेभलपमेन्ट आउटलुक अनुसार पनि नेपालको आर्थिक वृद्धिदर 4.1% रहने अनुमान गरिएको छ। चालु वर्ष कसिलो मौद्रिक नीति, महामारीको बाँकी प्रभाव तथा विश्वव्यापी अस्थिरताका कारण त्यसको असर नेपालको वृद्धिदरमा देखिने एडीबीको अनुमान रहेको छ। आगामी वर्ष सन् 2024 मा अर्थतन्त्रमा सुधार भई 5% को आर्थिक वृद्धि हुने एडीबीको प्रक्षेपण रहेको छ। पर्यटन क्षेत्रमा हुने सुधार र ऊर्जा उत्पादनमा हुने वृद्धि अर्थतन्त्रको वृद्धि दरलाई आधार प्रदान गर्ने जनाइएको छ। एडीबीको प्रतिवेदन अनुसार दक्षिण एसियाली राष्ट्रहरूको अवस्थामा मालदिभ्स 7.1%, भारत 6.4%, बङ्गलादेश 5.3%, भुटान 4.6%, नेपाल 4.1%, पाकिस्तान 0.6%, श्रीलङ्का 3% रहेको छ। विश्व बैंकको यो प्रक्षेपण एडीबीको तुलनामा 0.1% ले कम रहेको छ। चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धिदर यसअघि गरिएको प्रक्षेपणको तुलनामा खुम्चने एडीबी र विश्व बैंक दुवैको अनुमान रहेको छ। दुवै दात्री निकायले अप्रिल 4 मा सार्वजनिक गरेका छुट्टा छुट्टै प्रतिवेदनले नेपालको चालु आर्थिक वर्षमा आर्थिक वृद्धि दर घट्ने उल्लेख गरेका छन्। छुट्टा छुट्टै प्रतिवेदन सार्वजनिक गरे पनि दुवै संस्थाले समान 4.1% को मात्र आर्थिक वृद्धि हुने अनुमान गरेका छन्। प्रश्न नम्बर 2 मा रहेको छ, आदर्श पत्रकारिता पुरस्कार 2079 कसलाई प्रदान गरियो? वरिष्ठ पत्रकार किशोर नेपाल। पुरस्कार राशि रहेको छ 1,11,111 रुपैयाँ। यसैगरी प्रश्न नम्बर 3 मा रहेको छ, बालविवाह न्यूनीकरणका लागि विवाह गर्नुअघि वडा कार्यालयबाट विवाह गर्ने उमेर पुगेको योग्यताको प्रमाणपत्र पेश गरी सिफारिस लिनुपर्ने व्यवस्था पालिकाले कुन नगरपालिकाले गरेको छ? कुन गाउँपालिकाले गरेको छ? गोलन्जोर गाउँपालिका, सिन्धुली। विवाहका लागि 20 वर्ष पुग्नुपर्ने र उमेर नपुगी विवाह गर्ने जोडीलाई गाउँपालिका तथा वडा कार्यालयबाट प्रदान गरिने सेवा सुविधाबाट समेत वञ्चित गर्ने निर्णय 2079 चैतमा भएको हो। बालविवाह मानव विकास सूचकको हिसाबले पनि अनुपयुक्त रहेको र त्यसले सामाजिक विकृति, स्वास्थ्य समस्या, शारीरिक विकासमा बाधा जस्ता समस्या हुने गरेको स्थानीय तहले जनाएको छ। यसैगरी प्रश्न नम्बर 4 मा रहेको छ, लमजुङस्थित दोर्दी कोरिडोर प्रसारण लाइन कहिलेदेखि पूर्ण सञ्चालनमा आएको हो? विक्रमसम्म 2079 चैत्र 23 गतेबाट। लमजुङको दोर्दी र त्यसका सहायक खोलाबाट उत्पादित विद्युत प्रवाहका लागि निर्माण गरिएको दोर्दी कोरिडोर 132 केभी डबल सर्किट प्रसारण लाइन पूर्ण रूपमा सञ्चालनमा आएको हो।
2078 असारमा दोर्दी खोलामा आएको बाढीले क्षति पुर्याएका 4वटा टावरको पुनर्निर्माण सम्पन्न गरी सञ्चालनमा आएसँगै करिब 300 मेगावाट विद्युत प्रवाहका लागि पूर्वाधार तयार भएको हो। नेपाल विद्युत प्राधिकरणले लमजुङको बेसी सहर नगरपालिकाको उदिपुरबाट दोर्दी गाउँपालिकाको किर्तिपुर सब स्टेसनसम्मको प्रसारण लाइन गत भदौबाट आंशिक खण्ड सञ्चालनमा ल्याएको थियो। यो प्रसारण लाइन 27 मेगावाटको दोर्दी खोला, 25 मेगावाटको माथिल्लो दोर्दी ए, 12 मेगावाटको दोर्दी खोला 1 र 8.63 मेगावाटको चेपे खोला साना जलविद्युत आयोजना जोडिएका छन्। निर्माणको अन्तिम चरणमा रहेको 54 मेगावाटको सुपर दोर्दी ख जलविद्युत सहित त्यस कोरिडोरमा निर्माणाधीन र निर्माण हुने अन्य आयोजनाको विद्युत यही लाइनमा जोडिनेछ। प्रश्न नम्बर 5 मा रहेको छ, अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले न्युयोर्क स्थित एक अदालत समक्ष आत्मसमर्पण कहिले गरेका हुन्? सन् 2023 अप्रिल 4। अमेरिकी इतिहासमा पूर्व राष्ट्रपतिले अदालतमा आत्मसमर्पण गरेको यो पहिलो पटक हो। यसअघि अमेरिकी संसदले ट्रम्प विरुद्ध दुई पटक महाभियोग प्रस्ताव ल्याए पनि पारित हुन सकेको थिएन। गत साता अदालतले अभियोग पत्र दर्ता गरेर मुद्दा अगाडि बढाउने निर्णय गरेसँगै ट्रम्प अदालत पुगेका हुन्। झण्डै एक घण्टा प्रहरी हिरासतमा बसेका ट्रम्पलाई अदालतले आउँदो डिसेम्बरमा अदालतमा उपस्थित हुने गरी जमानतमा रिहा गरेको छ। उनीमाथि 34वटा अभियोग लगाइएको छ। सन् 2016 को राष्ट्रपतीय निर्वाचनअघि ट्रम्पले पूर्व पोर्नस्टार स्टर्मी डेनियल्ससँग कायम गरेको यौन सम्बन्ध र त्यसलाई गोप्य राख्न दिएको 1,30,000 अमेरिकी डलरलाई मुख्य मुद्दा बनाइएको जनाइएको छ। यस्तै अवैध रूपमा सम्पत्ति जोडेको, व्हाइट हाउसबाट महत्त्वपूर्ण कागजात गायब गरेको, चुनावी परिणाम अस्वीकार गर्दै व्हाइट हाउसमा आक्रमण गराएको लगायत उनीमाथि 34वटा मुद्दा लगाइएको छ। उनले ती आरोपलाई अस्वीकार गर्दै आएका छन्। आगामी वर्ष हुने राष्ट्रपति निर्वाचनमा उम्मेदवारी दिने घोषणा गरेका 76 वर्षीय ट्रम्पलाई यसले ठूलो झट्का लागेको छ। यसैगरी प्रश्न नम्बर 6 मा रहेको छ, Bindabasini music time achievement award 2079बाट सम्मानित हुने कलाकार को हुन्? सङ्गीतकार प्रकाश गुरुङ। पुरस्कार राशि रु 1 लाख रहेको छ। त्यसैगरी प्रश्न नम्बर 7 मा रहेको छ, तेस्रो राष्ट्रिय सहकारी महासम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? विक्रमसम्म 2079 चैत्र 23 देखि 25 मा काठमाडौँमा। सम्मेलनले 11 बुँदे घोषणापत्र जारी गरेको हो। आत्मनिर्भर अर्थतन्त्र निर्माणमा सहकारी क्षेत्र लाग्नुपर्ने, वातावरण मैत्री कृषि उत्पादनमा वृद्धि, निर्यात प्रवर्धन, रोजगारी सिर्जना गर्न सार्वजनिक, निजी र सरकारी साझेदारी मोडललाई अगाडि बढाइने र कृषि र पशुजन्य क्षेत्रको प्रवर्धन एवं ठूला कृषि फार्म स्थापना, कृषिजन्य वस्तु तथा सेवाको मूल्य तथा आपूर्ति श्रृङ्खला विकास गरी सहकारीको ब्रान्ड प्रवर्धन गर्ने घोषणापत्रमा जनाइएको छ। त्यसैगरी सहकारी सिद्धान्त, मूल्य मान्यता र विधिको परिपालना गरी सहकारीको पहिचान स्थापित गर्न, सहकारी संस्थामा स्वनियम र सुशासन कायम गर्दै सदस्य केन्द्रित व्यवसायका माध्यमबाट गुणात्मक सहकारी अभियान निर्माणमा प्रतिबद्धता लगायतका विषय घोषणापत्रमा उल्लेख गरिएको छ। बेलायत सरकारले, प्रश्न नम्बर 8 मा रहेको छ, बेलायत सरकारले स्थानीय तहको वित्तीय तथ्याङ्क व्यवस्थापन गर्ने सम्बन्धी सफ्टवेयर प्रणाली सूत्र नेपाललाई कहिले हस्तान्तरण गरेको हो? विक्रमसम्म 2079 असार 9 गते बेलायत सरकारले स्थानीय तहको वित्तीय तथ्याङ्क व्यवस्थापन गर्ने स्थानीय सञ्चित कोष व्यवस्थापन प्रणाली सूत्र हस्तान्तरण गरेको छ। हाल 753 वटै स्थानीय तहले खर्च व्यवस्थापनका लागि सोही सफ्टवेयर प्रयोगमा ल्याएका छन्। नेपाल सरकारले 2076 वैशाख 17 मा स्थानीय तहलाई सफ्टवेयर प्रयोगमा ल्याउनु पर्ने निर्णय गर्दै प्रणाली स्वीकृत गरेको थियो। प्रदेश र स्थानीय तहमा आधारभूत बजेटिङ तथा लेखाङ्कन मापदण्डमा आधारित आर्थिक कारोबारको व्यवस्थापन सहज रूपमा गराउने उद्देश्यले विकास गरिएको वेबमा आधारित सफ्टवेयर प्रणालीको मोडल प्रदेश र पालिकाका लागि छुट्टा छुट्टै निर्माण गरिएको जनाइएको छ।
यसैगरी प्रश्न नम्बर 9 मा रहेको छ, राष्ट्रिय भूकम्प सुरक्षा दिवस कहिले मनाइन्छ? माघ 2 गते। 2079 को नारा रहेको थियो भूकम्प सुरक्षित पूर्वाधार, सुरक्षित जीवनको आधार। नेपालमा विक्रम सम्वत 1990 माघ 2 मा गएको भूकम्पको स्मरण गर्दै 2055 सालदेखि यो दिवस मनाउन थालिएको हो। प्रश्न नम्बर 10 मा रहेको छ, षट्कोणलाई कसको प्रतीकका रूपमा लिइन्छ? सरस्वती। यसैगरी प्रश्न नम्बर 11 मा रहेको छ, नेपाली साहित्यका प्रथम शहीद भनी कसलाई चिनिन्छ? सुब्बा कृष्णलाल अधिकारी। प्रश्न नम्बर 12 मा रहेको छ, मिटर ब्याज पीडितको समस्या समाधान गर्नका लागि छानबिन आयोगको गठन कहिले गरियो? विक्रम सम्वत 2079 चैत्र 20 गते। यसैगरी प्रश्न नम्बर, माफ गर्नुहोला, विक्रम सम्वत 2079 चैत्र 20 गते चाहिँ मिटर ब्याज पीडितको लागि छानबिन गर्नको लागि भनेर आयोगको गठन गरिएको हो। पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा गठित आयोगको सदस्यमा उत्तमराज सुवेदी र गणेशबाबु अर्याल रहनु भएको छ। आयोगलाई 3 महिनाभित्र प्रतिवेदन पेश गर्ने समयावधि पनि तोकिएको छ। प्रश्न नम्बर 13 मा रहेको छ, नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घ एनएनआइपीए को 2079 चैत 20 मा सम्पन्न 17औं अवार्ड कार्यक्रममा वर्षका उत्कृष्ट खेलाडी घोषित हुन सफल खेलाडी को हुन्? पुरुषतर्फ प्रिन्स दाहाल र महिलातर्फ एन्जिला तुम्वापो सुब्बा रहेकी छिन्। सर्वश्रेष्ठ दुवै खेलाडीलाई जनही 1-1 लाख रुपियाँ प्रदान गरिएको छ। र वर्षको उत्कृष्ट खेलाडीमा पुरुषतर्फ प्रिन्स दाहाल ब्याडमिन्टन, महिलातर्फ एन्जिला तुम्वापो सुब्बा फुटबलमा रहेकी छिन्। प्रतिभाशाली वर्ष खेलाडी 50-50 हजार पुरस्कार राशि जित्नु भएको छ। महिलातर्फ चञ्चला दनुवार करातेमा, पुरुषतर्फ सद्भाव आचार्य गल्फमा र यसैगरी एनएनआइपिए वर्षका उत्कृष्ट खेलमा पत्रकार ध्रुव तुलाधार 35,000, गजराज मिश्र गजराज स्मृति आदर्श व्यक्तित्व खड्ग बहादुर राणाभाट 35,000, वर्ष उत्कृष्ट पारा एथलेट शुभेच्छा खतिवडा 15,000 रहेको छ। यसैगरी प्रश्न नम्बर 14 रहेको छ, नेपालमा पहिलो पटक अफलाइनबाटै माटो परीक्षण र कृषि उपजमा लाग्ने रोगको पहिचान गर्नका लागि निर्मित मोबाइल एप कुन हो? साथी। यसैगरी प्रश्न नम्बर 15 मा रहेको छ, सिंहदरबारमा आगलागी हुँदा नेपालका प्रधानमन्त्री को थिए? कीर्तिनिधि विष्ट। प्रश्न नम्बर 16 मा रहेको छ, मिसल मुनाल केसँग सम्बन्धित छ? भू उपग्रह। नेपाल र थाइल्यान्डका विद्यार्थीद्वारा निर्माण गरिने यो भू उपग्रह विक्रम सम्वत 2080 वैशाखभित्र प्रक्षेपण गर्ने लक्ष्य रहेको छ। पहिलो पटक नेपाली स्याट 1 भू उपग्रह 2076 वैशाख 4 गते प्रक्षेपण गरिएको थियो। प्रश्न नम्बर 17 मा रहेको छ, बुलेट महाराज भनेर कसलाई चिनिन्छ? युवराज त्रैलोक्य। प्रश्न नम्बर 18 मा रहेको छ, घोडे जात्राको प्रचलन चलाउने मल्ल राजा को हुन्? जयप्रकाश मल्ल। हवस् त आजको लागि गोरखापत्र ज्ञानसागरले प्रकाशित गरेको 18वटा वस्तुगत प्रश्न उत्तर समाप्त भइसकेको छ। यी प्रश्न उत्तरहरू आगामी हुने लोकसेवामा अति नै महत्त्वपूर्ण भएको कारणले सबै प्रश्न उत्तरहरूलाई ध्यान दिएर पढ्नुहोला भन्दै आजको भिडियोबाट म बिदा हुन्छु। हवस् त, नमस्ते।